मसँग कुरा राख्नुभयो। मैले उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा भनिदिएँ, तपाईँहरूलाई मैले कति वर्षसम्म अनुदान दिएपछि तपाईँहरू आफ्नो खुट्टामा उभिनुहुन्छ, त्यो ग्यारेन्टी गर्नुहोस्। आउनु भएछ नि, यही छलफल गरौँ। कति दिउँ ल कुखुरा पालक किसानलाई मैले कति दिउँ, तर भोलिपल्टबाट माग्न आउनु हुनु भएन नि फेरि। भनेपछि उहाँहरूले चाहिँ कुरा ल्याउनु भएन। मैले उहाँहरूलाई चाहिँ कुरो चाहिँ देखाइदिएँ। म पनि कुखुरा पालक किसान भएको नाताले मैले भनिदिएँ, तपाईँहरूलाई यदि नोक्सान हुन्छ भने दानाबाट नोक्सान हुन्छ, अनि 22 जना मिलेर तपाईँहरूले दाना उद्योग किन नखोल्ने? तपाईँहरूको खर्च भनेको त दानै हो, अनि दाना उद्योग खोलिसकेपछि त तपाईँहरूको समस्या समाधान भयो नि। अनि भन्नुहोस् न गाउँपालिकाले दाना उद्योग खोलिदियोस् भनेर। एकचोटि दाना उद्योग खोलिदिएपछि त सधैँको लागि त भयो नि। अनि तपाईँहरू आफ्नो चाहिँ खुट्टामा उभिनुभयो, कसैको अघि हात फैलाउन त परेन नि भनेर चाहिँ भनेपछि उहाँहरू बडा इमान्दार हुनुहुन्छ, हामी दाना उद्योग आफै खोल्छौँ, तपाईँले बिजुलीको व्यवस्था गरिदिनुहोस् भनेर भन्नुभयो। मैले चाहिँ दुइटै हातलाई ठिक छ भनेर ट्रान्सफर्मरदेखि अन्य उपकरण सबै चाहिँ गाउँपालिका लगायतले दाना उद्योग खोलेका छन्, यो साल माग्नै आएन। त्यस्तै क्याम्पसलाई हामीले आफ्नो खुट्टामा उभ्याउने ताकत राख्छौँ, त्यो आफ्नो खुट्टामा उभिने ताकत क्याम्पसले पनि राखोस्, मैले यही अनुरोध गर्न चाहेँ। र मैले अब क्याम्पसको कुराबाट अब निस्केँ। यो भर्खरै चाहिने एउटा ज्ञानेन्द्र शाही भन्ने अब बुद्धिजीवी व्यक्ति नै होला, र त्यो बुद्धिजीवी व्यक्तिले चाहिँ उठाएको बेरुजुको कुरा हाम्रा टङ्क सरले चाहिने भ्रष्टाचारमा चाहिँ ल्याएपछि चाहिँ अलिकति यो बुद्धिजीवीमा पनि मैले चाहिँ अलिकति कुरा खोज्न पर्ने हो। यो बेरुजु भनेको चाहिँ भ्रष्टाचार होइन, यो कुरो चाहिँ ज्ञानेन्द्र शाहीले पनि बुझ्नुपर्छ र ज्ञानेन्द्र शाहीले भाषण गरिसकेपछि यो कुरा टङ्क सरले पनि बुझ्नु पर्थ्यो। टङ्क सरले पनि कहीँ काम गर्न क्याम्पसबाट पैसा पठाउनुहुन्छ भने र त्यो फर्सट नहुन्जेलसम्म बेरुजु रहन्छ। फर्सट भइसकेपछि त्यो फर्सट भयो, रुजु भयो। त्यो पहिला बेरुजु थियो, अब रुजु भयो। त्यो 1 करोड कति लाख चाहिने त्यही चाहिँ तपाईँको हाम्रो बेरुजु हो, 1 करोड 69 लाख बेरुजु हो। र 56 लाख हामीले मोज मस्ती गरेका रहेछौँ। 56 लाखको हामी गाउँपालिकाको अध्यक्ष लगायत वडा अध्यक्ष, जनप्रतिनिधि जम्मै कर्मचारी मिलेर चाहिँ मोज मस्ती गरेका रहेछौँ। त्यो मोज मस्तीको चाहिँ हामी कुरै खोज्दा गर्दाखेरि कार्यालय सञ्चालन खर्च रहेछ। त्यो कार्यालय सञ्चालन खर्चमा हामीले अहिले पनि कार्यालय सञ्चालनको लागि प्रत्येक वार्डमा 4-4 लाख रुपियाँ पठाएका छौँ, 28 लाख। उहाँ वार्ड अध्यक्षहरूसँग तपाईँहरूले भेट्न जानुहुन्छ, तपाईँहरूलाई पानी मात्रै खुवाएर पठाउनु भएन, चिया खुवाउनुहुन्छ। वार्ड अध्यक्षहरूले दुई दुईवटा कलम चाहिँ पाकेटमा हाल्दाखेरि यसको पैसा पनि त्यहीँबाट जान्छ होला। अनि यस्ता कापी कलम किताबहरू चाहिँ तपाईँको के अरे वडामा किन्न पर्यो, गाउँपालिकामा किन्न पर्यो, त्यो पनि खर्च हुन्छ होला। त्यो खर्च भनेको हाम्रो 56 लाग्दैछ। अब हामीले कलम किनेर मौज मस्ती गरिएछ भने ठिकै छ। हामीले कोही आयो त्यहाँदेखि पाहुना आएछ वडामा, मै चाहिँ गाउँपालिकामा आउँदाखेरि ए वार्डमा आउँदाखेरि वडाध्यक्षहरूले मलाई चिया खुवाउनुहुन्छ, त्यस्तो चिया खाएको मौज मस्ती हो भने हो। अलिकति चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो छिमेकी सियानी गाउँपालिकाले मौज मस्तीमा 9 करोड 90 लाख खर्च गरेका रहेछ। अब त्यो कुन तरिकाले मौज मस्ती त हाम्रो छिमेकी गाउँपालिकाले 9 करोड 90 लाख धन्न चाहिँ 10 करोड। अझै देवदह गाउँपालिका नगरपालिकाले त 21 करोड कति छ मौज मस्ती गरेको। अब उहाँको नगर प्रमुखले चाहिँ के कस्तो मौज मस्ती गरेछन् कुन्नी चाहिँ 21-21 करोड गएको रहेछ। त्यो चाहिँ अलिकति बुझ्ने मान्छेले बुझिदिन पर्थ्यो। अलिकति हाम्रो नेपालीको बानी पनि छ, त्यो उखान पनि छ, कौवाले काम लगाएपछि कौवाको पछि दौड्ने लड्को हाम्रो नेपालीहरूको पनि छ। त्यही पनाले गर्दाखेरि कौवाको पछाडि आफ्नो कान छोप्न दौडिराखेका छौँ। त्यो कुरा अलिकति बुद्धिजीवीले चाहिँ कान छामिदिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हाम्रो टङ्क न्यौपानेले भन्नुभएको छ यो कुलो चाहिँ हामीले पानी लगाउन पाउने कि नपाउने, उहाँले चाहिँ बुझेर पनि बुझ्नु भएको छ यो कुरो। त्यो यो साल मात्रै हामीले चाहिँ त्यहाँ पानी अन्तबाट लगाउने काम गरेका छौँ। जुन पुरानो कुलो थियो त्यहाँ हामीले प्रदेश सभाबाट 1 करोड चाहिँ त्यसको चाहिँ लगानी गर्ने योजना बनाइसकेका छौँ र यो बर्खा सिद्धिएपछि तत्काल त्यहाँ पक्की कुलो बन्छ। पहिला कच्ची कुलो थियो, अब पक्की कुलो बन्छ र त्यो कुरो थाहा भएर होला उहाँले चाहिँ फेरि प्रश्न राख्नुभएको छ, त्यो चाहिँ ठिक हो। र यो बोरिङको डिमान्ड चार्ज कसरी कम भयो मैले बुझौँला। यो बोरिङको डिमान्ड चार्जको बिल कति हुन्छ त्यो बिल उहाँ पेस गर्ने हो, बिल अनुसार त्यो बिल लिने हो। त्यो चाहिँ कम कसरी भयो मणिरामजीले राख्नुभयो त्यो बुझ्नुपर्छ। र यो हाम्रो कृष्ण डुम्रे सरले चाहिँ सायद तथ्याङ्कै हिसाबले भन्नुभयो होला, यहाँ 50% विपन्न परिवार छन्, रोजगारीको सिर्जना छैन। यो विपन्न परिवारहरू कहाँ छन्? यहीँ सडकमा काम गर्ने बेलामा जाजरकोटबाट मान्छे ल्याउनु परेको छ। हाम्रा विपन्न परिवार चाहिँ कहाँ हराएछन् ठेगानै छैन। यही चाहिँ सडकमा चाहिँ तपाईँको काम नपाएर यो हामीले बेरोजगारी समस्या छ भन्छन्, बेरोजगारी समस्या छ, तर बेरोजगारहरूलाई चाहिँ कुन कुन समस्या छ आऊ बोलाउँदाखेरि त्यो चाहिँ बेरोजगारहरू छैनन्। तपाईँको यही सडकमा के अरे काम गर्ने सवालमा यहाँको लोकल एकजनाले काम गरेका छैन। यहाँको लोकलमा पाएर यहाँका चाहिँ ठेकदारहरूले जाजरकोट, रुकुम, रोल्पाबाट मान्छे लिएर आएछन्, अरे दाङबाट ल्याएछन्। अनि यहाँका बेरोजगारीहरू कहाँ गएछन्? काठमाडौँ। अनि यो भाषण गर्ने सवालमा हामी चाहिँ बेरोजगारी र चाहिँ तपाईँको के अरे विपन्नका कुरा गर्छौँ। यही विपन्न चाहिँ तपाईँको कुरा चाहिँ धेरै विश्लेषण लामो हुन्छ। लामो कुरा गर्दाखेरि यो कार्यक्रम सिद्धिएपछि चाहिँ कसैको चित्त बुझ्दैन भने मसँग चाहिँ 15 मिनट 20 मिनट मसँग टाइम लिए हुन्छ। र अब धेरै कुरा चाहिँ मसँग छैन। हाम्रो जुन कला गैलेजीले महिलाको उपस्थिति किन कम भयो भन्नुभएको छ, त्यो त महिलाले जान्ने कुरा हो, मैले जानिनँ म्याडम। अनि अब यो हाम्रा तारा गिरीले चाहिँ नागरिकताको कुरा उठाउनु भएको छ, यो गम्भीर छ, कानुनी जटिलता होला। श्रीमान नआइकन के अरे बिहा दर्ता हुँदैन, बिहा दर्ता नभइकन नागरिकतामा श्रीमानको नाम लेख्ने हाम्रो अधिकार छैन। त्यो अधिकार चाहिँ तपाईँको के अरे अदालतले गर्न सक्छ, अदालतबाट पास भयो भने त्यो चाहिँ सिफारिस गर्न सकिन्छ। र हामीसँग जतिको अधिकार छ त्यति पनि गर्न सकिन्छ, त्योभन्दा म अरू धेरै भन्न सकिनँ। फेरि उहाँलाई चाहिँ केही समस्या पऱ्यो भने वडा मार्फत मसँग आए हुन्छ, मैले समय दिनेछु। र अन्तमा यहाँ धेरै कुराहरू चाहिँ आइसकेका छन्। यो विकास जसरी हामीले चाहिँ यो समुद्र भरेको देखिएको छैन नि, समुद्र भरियो पुरा भयो जस्तो अहिले कुलाखानी भरिएको छ नि, त्यस्तै समुद्र भरेको हामी पाउँदैनौँ नि। त्यस्तै मान्छेको आकाङ्क्षा पनि भरिन्न, त्यही आकाङ्क्षाभित्र हाम्रो चाहिँ विकास निर्माण हुन्छ। विकास निर्माण गरेर हामी आकाङ्क्षा, जनताको आकाङ्क्षा पुरा गर्न सकिन्न र जनताको आकाङ्क्षा मर्न पनि हुँदैन। त्यो आकाङ्क्षा भएन, जनताको इच्छा भएन भने त विकास निर्माण रुक्यो नि। त्यसकारण विकास निर्माण सदाबहार गर्नको लागि जनताको चाहिँ आकाङ्क्षा पनि मर्न हुँदैन र जनताको आकाङ्क्षा भर्न पनि हुँदैन र भरिँदा पनि भरिन्न। र यी विकास निर्माण गर्दाखेरि हाम्रो गाउँपालिकाले प्रत्यक्ष रूपमा हरेक पार्टीलाई यो पार्टी तेरो मेरो यो त्यो नभनिकन हामीले चाहिँ इन्भल्भ गराउने हामीले चाहिँ कोसिस गरेका छौँ। मैले यही हाम्रो पछाडि शेरबहादुर दाई हुनुहुन्छ, यही सवालमा कुनै पनि अप्ठ्यारो पर्यो भने शेरबहादुर दाईलाई बोलाएर सल्लाह गर भनेर यहीँ वडा अध्यक्षहरूलाई मैले भन्ने गरेको छु। शेरबहादुर दाईलाई भए नेपाली काङ्ग्रेसलाई भए यहाँको चाहिँ तपाईँको एउटा तपाईँको कहीँ पाखा राखेर कसैले काखा राखेर चाहिँ विकास निर्माण हुँदैन र विकास निर्माण एउटा पार्टीको र चाहिँ एउटा तबकाको पनि होइन, समग्रको हो र सबैले हामीले विकास निर्माण गर्नुपर्छ। यही कुरो तपाईँहरूले चाहिँ यहाँ धेरै कुरो चाहिँ गर्यो भन्नुहोला। भर्खरै चाहिँ आज पनि चाहिँ 9 बजे वार्ड नम्बर 6 को सार्वजनिक सुनवाईको चाहिँ हाम्रो रेकर्ड आइरहेको थियो लुम्बिनी एफएमबाट, लुम्बिनी टिभीबाट। त्यहाँ हेर्नु होला, मैले त्यहाँ कृष्णबहादुर विष्ट नेपाली काङ्ग्रेसका एउटा बुजुर्ग नेता छन्, उनको चाहिँ नामै किनेर भूभू प्रधान पञ्च, भूभू गाविस अध्यक्ष, तपाईँ किन पछि हट्नुहुन्छ, काम गर्न किन अगाडि सर्नुहुन्न, किन यहाँका जनता सुन्ने भनेर मैले प्रश्न गरेको छु। उहाँले व्यक्तिगत रूपमा पनि तपाईँ अगाडि नबढे यहाँ चाहिँ विकास हुँदैन भनेर चाहिँ पटक पटक भन्ने गरेको छु। भने हामीले समग्र रूपमा सबैजना साझा रूपमा विकास गरिएन भने हामी आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ भन्ने बुझ्नुपर्छ। हामीले आफ्नो खुट्टामा त आफै बन्चरो हान्दैछौँ, हामी पछाडिका सन्ततिहरूको खुट्टामा पनि बन्चरो हान्दैछौँ। यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझेर हामी सबै एकजुट भएर लाग्नुपर्छ। यहाँ हरेक पार्टी गठन भएको छ, त्यो गठन हुनुको पछाडि यहाँको सामाजिक विकासको लागि हो भन्ने मैले बुझेको छु र यही कुरा चाहिँ गाउँपालिकाबाट हरदम हरेक पार्टीबाट, हरेक तह तबकाबाट, हरेक बुद्धिजीवीहरूबाट सहयोग पाइ नै रहने अपेक्षाका साथ हामी यो अन्य कुराहरू पनि अब मैले अन्य कुरा आफ्ना यस कार्यक्रमका अध्यक्षजीलाई दिँदै म यहाँहरूबाट चाहिँ लामो समय नलिकन बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी निकै अन्तिम टेलिभिजनबाट बिहिबार साँझ 9 बजे र शुक्रबार बिहान 8 बजे हेर्न सक्नुहुन्छ। सँगसँगै हेलो नेपाल मिडियाबाट पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। रेडियो लुम्बिनीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। कार्यक्रमको अन्त्यमा छौँ। आएका जिज्ञासा सहित उपस्थितलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि वडा नम्बर 3 का वडा अध्यक्ष हेम सरलाई म अनुरोध गर्न चाहन्छु, सिधा जवाब सँगसँगै धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि अनुरोध गरेँ।
मेरो व्यक्तिगत तर्फबाट र यो सार्वजनिक सुनाइको तर्फबाट मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र के छ भने हामी जुनसुकै काम गर्दा पनि अप्ठ्यारा अवरोध अवश्य पनि हुन्छ, कहिले जानेर हुन्छ, कहिले नजानेर हुन्छ, यो धेरै कुरा छ। सङ्घर्ष पक्कै पनि गर्नुपर्छ। जुन जिज्ञासा हजुरहरूले राख्नुभयो, जुन आज आफ्नो मनमा लागेका कुराहरू जुन तपाईँहरूले आज हामी समक्ष ल्याउनुभयो, हामीबाट कहिल्यै कमी कमजोरी भएको भए हामीले यी कुराहरूलाई सुधारेर जानेछौँ र यो सिङ्गो शुद्दोधन गाउँपालिका र यो वार्ड नम्बर 3 र 4लाई हामीले के कसरी हुन्छ यो ठाउँलाई विकासका रूपमा हरेक क्षेत्रबाट यसलाई अगाडि सार्ने जमर्को गर्नेछौँ। किनभने शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र पर्यटकीय क्षेत्र, वन जङ्गल अनि बाटाघाटा पुल कुलेसाहरूलाई र महिला, दलित, लक्षित वर्गहरूका सबैलाई हामीले समेट्नेछौँ। लक्षित वर्गका विषयमा पनि यही 3 नम्बर वार्डले हामीले यस वर्ष अलिकति गरिबीलाई अगाडि बढाउनुपर्छ, गरिबीलाई हटाउनुपर्छ भन्ने लक्ष्यले दलित वर्गलाई हामीले 70 जोडा हामीले टर्की वितरण गरेका थियौँ। त्यो टर्कीहरू सायद आज 8-9 किलाका भइसकेका छन्, जुन चल्ला वितरण गरेका थियौँ। भने हामीले कृषि क्षेत्रमा हामी 3 नम्बर वार्डले 75 जनालाई बेमौसमी तरकारी खेतीको तालिम दिएका थियौँ सबै टोल विकास संस्थालाई।
हामीले भनेका थियौँ यो 75 जनाले सिङ्गो शुद्दोधन गाउँपालिका वार्ड नम्बर 3 का यो सबै घरधुरीलाई एक अर्काले अर्कोलाई हुने गरी 75 जनाले यो सबै जनताको कानमा, सबै जनताको सिपमा पुगोस् र आगामी वर्षमा उहाँहरूले भाग नलिने गरी यसलाई बेमौसमी तरकारी उत्पादन गरेर देखाउनुपर्छ। यदि देखाउनु भएन भने तपाईँहरूले यो मौका अब पाउनुहुने छैन भनेर भनेका थियौँ। सायद त्यो अहिले धेरैजनाले लागू गरेर बेमौसमी तरकारी उहाँले उत्पादन गरिराख्नु भएको छ। र सिपमूलकको कार्यक्रम महिलाहरूलाई हामीले दिएका थियौँ। तपाईँको अहिले पनि यसै शुद्दोधन गाउँपालिका 3 नम्बरको सोखवानीमा एउटा चुरा तालिम र टिका र अन्य तपाईँको चाहिँ पोतेहरूको तालिम गरेर 8जना महिलाहरूले तपाईँको त्यस ठाउँमा उद्यमी बन्नुभएको छ। उहाँले एक वर्षमा करिब 5-7 लाख, 6-7 लाख रुपियाँको सामान उत्पादन गरेर उहाँहरूले बेचिसक्नु भएको छ। उहाँ उद्यमी बनिसक्नु भएको छ र अन्य ठाउँमा गएर उहाँहरू एउटा सिप सिकाइराख्नु भएको छ, उहाँहरू उद्यमी बनिसक्नु भएको छ। र अरू क्षेत्रमा हामीहरूले सबै कुराहरू जे जसरी हुन्छ, एकैचोटि काम त कहिल्यै पनि हुँदैन र हामीले ढिलो ढिलो छिटो छरितो कसरी हुन्छ र सुस्तो सुस्तो हामीले काम गर्ने क्रम अगाडि बढाएकै छौँ। हजुरहरूको समस्यालाई समाधान गर्ने नै छौँ र अगाडि बढ्ने नै छौँ। कुनै पनि त्रुटि र अप्ठ्यारा कुराहरू आए भने सिधा हाम्रो वार्डमा हामीसँग सम्पर्क गर्नुहोस्, हामीले सकेसम्म समाधान गर्नेछौँ। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो हाम्रा 3 र 4 का साथीहरूलाई र दिदी बहिनीहरूलाई म वार्ड नम्बर 3 को तर्फ र यस कार्यक्रमको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। यति बेला।
समस्या त्रुटिहरू छन् भने त्यसलाई अझै मिलाएर हिँड्ने अवसर मिल्नेछ भन्नेको रूपमा मैले बुझेको छु। त्यस हुनाले हाम्रा यहाँ सम्पूर्णजना हुनुहुन्न, सम्पूर्ण हाम्रा प्रश्नकर्ताज्यूहरूलाई मैले अन्तर्हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराका जिज्ञासा उठिसकेका छन् र ती उठेका जिज्ञासालाई पनि मेटिसकेको छ। यी जिज्ञासामा म जानुपर्ने खासै मैले देख्दिनँ। एउटा हाम्रो नन्दु सरले उठाउनु भएको जुन फुटपाथको सन्दर्भ, हाम्रो नालीको सन्दर्भ, हाम्रो हाई टेन्सनबाट पूर्वको सन्दर्भको कुरा उहाँले उठाउनु भएको थियो। उहाँले उठाएको कुरा राम्रो हो। त्यसमा थोरै हाम्रो अहिले भइरहेको पानी बोरिङ जुन साथी सौ फर्सतीको वार्ड नम्बर 1 को पानी बोरिङ नेर केही बिजुलीको पोलमा त्यो अवस्था रहेको छ र बिजुलीको पोल सबै ठाउँमा स्टेप नरहेको र त्यही किसिमले हामीले पानी बोरिङ यता दक्षिण साइडतिर सञ्चालन गर्नुपर्ने हुनाले त्यो नालीलाई त्यसरी व्यवस्थापन गर्दा त्यहाँ दुई चारवटा पोलहरू त्यस किसिमको अवस्था रहेको छ। त्यसलाई एउटा दीर्घकालीन असर त्यसले गर्छ, त्यसलाई व्यवस्थापन गर्ने म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा हामी यो कार्यक्रमको अन्तिममा आइरहँदा हामी वडाहरूले गरेका काम क्रियाकलापको सन्दर्भको कुराहरू यहाँ तपाईँहरूले उठान गरिसक्नु भएको छ। यसमा मैले तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु र हाम्रो रेड बुकमा पनि तपाईँले हाम्रा विभिन्न कार्यक्रमहरू देख्न सक्नुहुनेछ। त्यो मध्ये हामीले 1 करोड हाम्रो वडालाई जुन 1 करोडको सिलिङ आएको थियो, त्यो 1 करोडको कार्यक्रमको तपाईँहरूले रेड बुकमा देख्न सक्नुहुनेछ ती कार्यक्रम। त्यो बाहेक हामीले हाम्रो गाउँपालिकासँग हाम्रो अध्यक्षहरूसँग समन्वय गरेर झन्डै 1,30,36,227 रुपियाँको हामीले हाम्रो वडामा चाहिँ काम गरिएको छ। मैले त्यो यहाँ अवगत गराउन चाहन्छु। यसै गरी जनसहभागिता जहाँ चाहिँ हाम्रो जुगडीहा गाउँ, फर्सतीगढ गाउँ र हाट बजार, मैले विशेष गरी त्यहाँका टोल विकास संस्थाका अध्यक्षज्यू र पदाधिकारीज्यू र सम्बन्धित त्यहाँका उपभोक्ता समितिलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँ हाम्रो पब्लिक कन्ट्रिब्युसनमा एउटा पिचको काम भएको छ, त्यहाँ हाम्रो झन्डै 14,75,000 आर्थिक कन्ट्रिब्युसन भएको छ। यो तिनवटा पिचको काममा मैले उहाँहरूलाई सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र प्रदेश सरकारसँग समन्वय गरेर झन्डै 7 करोड बराबरको हाम्रो वडामा चाहिँ प्रदेश सरकारको काम भएको छ। मैले यस कार्यक्रमबाट पनि प्रदेश सरकार र हाम्रा माननीयज्यूहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। र यी सबै कामहरूलाई एउटा फत्ते गर्न, निर्यातमा पुर्याउन यहाँ खेल्नुहुने राजनीतिक दलका प्रमुखज्यूहरू, पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन किसिमको समन्वयकारी भूमिका, जुन किसिमको सल्लाह सुझावले यी कामहरू चाहिँ सम्पन्न हुन गएको छ, त्यसको लागि पनि मैले यहाँका राजनीतिक कर्मीहरू, यहाँका सामाजिक अगुवाईहरू, यहाँका शिक्षक शिक्षिका साथीहरू, यहाँका सबै अभियन्ताहरू, महिला दिदीबहिनीहरू सबैलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि हाम्रा गाउँपालिकालाई अझै रचनात्मक र सकारात्मक ढङ्गका सुझाव र सहयोगको अपेक्षा हामीले सधैँ गरिरहेका छौँ। तपाईँहरूले दिएका यी राम्रा सुझावहरू, जसले आज दिनुभएका राम्रा सुझावहरूलाई हामीले सङ्कलन गरेर भोलि ती सुझावहरूलाई पनि समेटेर हामी अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरूको सामु मैले यहाँ राख्न चाहन्छु। र अन्त्यमा यो जुन रेडियो लुम्बिनीले जुन हामीलाई यस कार्यक्रम गर्न सहजीकरण गरेको छ, यहाँ अध्यक्षज्यू आउनुभएको छ, स्टेसन म्यानेजरज्यू आउनुभएको छ, प्रकाश गौतमज्यू लगायतका यहाँ सम्पूर्ण टिमलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। लुम्बिनी टिभीबाट जसले हामीलाई चाहिँ क्यामेरामा कैद गर्नुभएको छ, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हेलो नेपालका सञ्चालक एवं शिक्षक मित्र मेरो प्यारो साथी चित्र गुरुङ सर, उहाँलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। मेची कालीका हाम्रा संवाददाताहरू हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग नजिकै भएको शुद्धोधन एफएम हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई सुरक्षा निकायमा हरेक दुःख सुखमा चाहिँ फोनकै भरमा पनि सहजीकरण गर्नुहुने हाम्रा प्रहरी प्रमुख शैलेश्वरी बोहराज्यूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र यी सबै कामहरूलाई अगाडि बढाउनको लागि हरेक हाम्रो हात या खुट्टा जसरी हामीलाई हरेक कामहरूलाई सहजीकरण गर्न हाम्रा टोल विकास संस्थाका अध्यक्षले लगायत सम्पूर्ण टिमहरूले सहयोग गर्नुभएको छ। मैले ती सम्पूर्ण टोल विकास संस्थाहरूलाई पनि मेरो अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा वडा सदस्यज्यूहरूलाई जसले हरेक सुख दुःखमा फोनकै भरमा हामी घर घरमै पनि समस्या पऱ्यो भने उतिखेर घरभित्रमा भएर पनि विभिन्न विषयहरूमा छलफल गर्ने गर्छौँ। त्यस किसिमको समन्वयकारी भूमिका खेलिरहनु भएको छ हाम्रा टोल विकास हाम्रा सरी वडा सदस्यहरूले, मैले उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। यसै गरी हाम्रा गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि हामीलाई हाम्रो वडाका हरेक गतिविधिहरूमा जुन किसिमको समन्वयकारी भूमिका, सहयोगको भूमिका खेलिरहनु भएको छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँका आमा समूह, महिला दिदीबहिनीहरू, यहाँ हाट बजार अनि यहाँ फर्साटीका व्यापार सङ्घ सबैलाई विशेष विशेष धन्यवाद दिँदै भोलिका तपाईँहरूका हरेक हाम्रा विकास निर्माणका कुराहरू, अरू अन्य शैक्षिक स्वास्थ्य सन्दर्भका कुराहरू पनि हामी क्रमशः अगाडि लगिरहेका छौँ। शिक्षाका कुरालाई पनि अध्यक्षज्यूले ल्याउनु भएको छ। स्वास्थ्यतिरका कुरालाई पनि हामीले खास गरी मानपकडीमा र खबङ्गाईमा ल्याब स्थापना गरेका छौँ। त्यहाँका क्षेत्रका जनताहरूलाई प्रभावित होस् भन्ने दृष्टिकोणले हाम्रो मानमण्डी रहेको हेल्थ पोस्टमा पनि आगामी वर्षमा त्यसलाई चाहिँ हामीले समेटेका छौँ। र अघि नै मैले उद्घोष गरिसकेको थिएँ, फर्साटीकर मोतीपुर पछामी स्वास्थ्य केन्द्र यो 15 बेडे हस्पिटलको रूपमा अगाडि बढिरहेको छ। यसलाई यी हाम्रा सामुदायिक सङ्घ संस्थालाई को अलिकति पब्लिक विश्वसनीयता चाहिँ गुमेको अवस्था साँच्चीकै हो। यो पब्लिक विश्वसनीयता हामी सबै मिलेर फर्काएर अब गुणस्तर शिक्षा र स्वास्थ्यमा हामीले अब सबैले सेवा र टेवा पाउनुपर्छ, लिनुपर्छ भन्ने उद्देश्य हाम्रो रहेको छ। जे जे छन् हाम्रा वडाभित्र, हाम्रो गाउँपालिकाभित्र हरेक काम क्रियाकलापमा तपाईँहरूको सकारात्मक सहयोग रहने अपेक्षा गर्दै पुनश्च सम्पूर्ण हाम्रो रेडियो चाहिँ लुम्बिनीको टिमलाई विशेष धन्यवाद दिँदै सम्पूर्णलाई यहाँ उपस्थित आफ्नो समय व्यतीत गरेर यहाँ आउनुभयो, सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, नमस्ते।